2090 भन्दा पहिले अधिकांश एरिया नेपालका तराई भेगहरू डुब्ने हुन्।
तराई भेग डुब्ने हुन्,
तराई भेग डुब्ने हो, पहाडमा पहिरो,
पहाडमा पहिरो, तराईमा डुब्ने, हिमालमा के हुन्छ?
हिमालमा हिउँ कम पर्ने, बरफहरू पग्लिने, प्राकृतिक कम हुने, त्यो पुरै सखाप गर्ने शक्ति थियो त्योसँग।
हजुर, मधेसमा
हुन त राक्षस जातिको हो त्यो। राक्षस जाति भन्नाले पनि हामीहरू राक्षस
राक्षस भन्नाले भूत,
भूतै होइन, आदिवासी।
आदिवासी। मान्छेमा त लडाइँ हुन्छ, भगवानमा पनि लडाइँ हुन्छ।
भगवान्मै लडाइँ भएको थियो। शिव भगवान मानव होइनन् त, उनी होइनन्, उनी देवौँका देव हुन्, देवौँका देव महादेव हुन् उनी।
मानव होइनन्, देवका देव महादेव विश्वभरि।
विश्वभरि चलाउने उनकै कृपा।
तर दर्शकबिन, हामी यति बेला कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 फलेबिसनमा छौँ। महाभारत तपाईँले सुनिसक्नुभएको होला। महाभारत के भएको थियो, महाभारतको एचुडेट कुराकानी हामी गर्नेछौँ। महाभारतको कदेखि ज्ञासम्म कुराकानी गर्नेछौँ। महाभारतको विषयमा नजिकबाट उहाँले बुझ्नुभएको छ। हजुरको शुभ नाम?
जयलाल भारती।
महाभारत जो छ धेरै मान्छेहरू सुन्छन्, पढ्छन् पनि, महाभारतको फिल्महरू पनि धेरैले हेर्नुहुन्छ होइन। यो महाभारत भनेको के हो, महाभारत कसरी भएको थियो, यसको विषयमा थोरै हजुरले जानकारी छ?
जानकारी त विशेष हो हुन त, तर महाभारत भन्ने कुरा के हो भने एउटा महासङ्ग्राम हो क्या, महासङ्ग्राम हो। र हाम्रो हिन्दू धर्ममा अब आठौँ अवतार कृष्ण भगवानले यो महासङ्ग्राम गरेका हुन्। यो महासङ्ग्राममा हुन त के हो भने एउटा राज्यको लागि लडाइँ भएको हो। त्यो राज्यको लागि लडाइँ भएको के हो भने त्यो बाहिरको लडाइँ होइन, घरकै लडाइँ हो। अब जेठा भाइका छोरा कौरवहरू थिए, अब कान्छा भाइका छोरा पाण्डवहरू थिए। पाण्डवका आफ्नै छोरा होइनन्, तर कुन्तीले कोही सूर्य, कोही त चन्द्रमा, कोही अरू त्यस्ताहरू बोलाएर छोरा पाँच भाइ बनाएकी हुन्। त्यस विषयमा पछि छोरा हुँदैनन् भनेर पाण्डवको मृत्यु पश्चात पाण्डवको मासु खुवाउन पठाए हुन् कि तिनीहरूलाई। अब छोरा त तिनका पाण्डवका होइनन्, मासु नखाए तिमीहरू पाण्डव पुत्र बनिँदैनौ हुन्नौ भन्दा मासु खुवाउन पठाए। मासुमा सबैभन्दा बढी मासु सहदेवले खाएका हुन्, सहदेवले खाएका हुन् र सहदेवले अगाडि पछाडि हुने कुरो सबै जान्दथे।
हजुर,
महाभारत युद्ध हुने हो भन्ने कुरा उनलाई पहिल्यै थाहा थियो, थाहा थियो।
पहिले थाहा थियो।
तर त्यो थाहा हुँदाहुँदै पनि सहदेवलाई मुख बन्द राख्न कृष्ण भगवान्ले भनेका थिए, यो कुरो भन्यो भने चाहिँ तिम्रो मृत्यु हुनेछ भनेर
भगवान् नै त्यस्तो भन्नु, भगवान्ले नै त्यस्तो भनिदिनु भयो।
भनिदिए।
भगवान्हरू थिए नि मान्छेहरूलाई चाहिँ।
तर त्यो किन भनेका हुन् भनेपछि अब अधर्म धर्म अधर्मको बिचमा लडाइँ थियो नि त, त्यो अधर्म अधर्मको बिचमा लडाइँमा बाधा पुर्याउनु भएन।
हजुर,
ए धर्म
मान्छे मान्छेमा त लडाइँ हुन्छ, भगवान भगवान्मा पनि लडाइँ हुन्छ।
भगवान्मै लडाइँ भएको थियो। अब धर्म अधर्मको बिचको लडाइँ थियो, जो अधर्मी मान्छेलाई मार्नुपर्ने, धर्मको विजय गराउनु पर्ने कुरा थियो त्यहाँनिर। अब त्यसमा बाधा हुनु भएन भनेर त्यस्तो भनेका थिए।
धर्म धर्म भयो,
धर्मान्तर भयो। त्यो धर्म कसरी भएको थियो भने अब हुन त त्यहाँ गुरु द्रोणाचार्य पनि थिए, बाल ब्रह्मचारी भीष्म पितामह पनि थिए, त्यसै शुक्राचार्य पनि थिए। तिनी महान गुरुहरू हुँदाहुँदै पनि अब मामा शकुनीको कुरा सुन्नु दुर्योधनले। मामा शकुनी भनेका को थियो भने कान्धार नरेशका छोरा थिए। कान्धार नरेश भनेका को थियो भनेपछि कान्धार भन्ने कहाँ हो भनेपछि अहिले अफगानिस्तानमा पर्छ। अहिले कान्धार भन्छन्, उति बेला गान्धार भन्थे। गान्धार नरेशका छोरा हुन् तिनी। गान्धारी पनि जो धृतराष्ट्रकी रानी थिइन्, उनी गान्धारीकी छोरी हुन्। तिनकै भाइ थियो कान्धार नरेशको छोरा मामा शकुनी। शकुनीको कुरा किन सुन्नु होइन त? गुरु द्रोणाचार्य त्यति महान गुरु थिए, त्यसमा कुमति लागेपछि त्यस्तो हुन्छ कि। अब त्यो मामा शकुनीको कुरा सुन्दाखेरिमा अब राज्यको केही हिस्सा पनि नदिने पाण्डवहरूलाई देश निकाला गरिदिए। त्यो देश निकाला गर्नुभन्दा पनि त हामी त क्षेत्रीय जाति हौँ, युद्ध लड्नु पर्यो भन्ने कुरा आयो त्यहाँ। त्यो भएर युद्ध त्यसरी भएको हो। त्यस युद्धमा अब भीमको छोरा कटुजत, जो एउटा राक्षसीसँग विवाह गरेका थिए उनले, कटुजत थियो। कटुजतको छोरा चाहिँ बार्बरी थियो। हेर, बार्बरीले महाभारतको युद्ध पुरै सखाप गर्ने शक्ति थियो त्योसँग। हुन त राक्षस जातिको हो त्यो। राक्षस जाति भन्नाले पनि हामीहरू राक्षस
राक्षस भन्नाले भूत,
भूतै होइन, आदिवासी।
आदिवासी जे पनि खाइदिने, मान्छेलाई पनि खाइदिने।
आदिवासी मान्छेलाई पनि खाइदिने हो पहिला, अहिले त उसरी हुन
अहिले त्यस्तो छन् कि छैनन् विश्वमा?
यो आदिवासी सबै राक्षस हो।
आदिवासी भन्नाले हामी पनि हौँ।
अब हामी त अब हुन त हामीहरू अब ऋषिका सन्तान हौँ भन्ने कुरा चाहिँ छ है।
हजुर।
अब आदिवासी भन्ने यिनी मगरहरू सब आदिवासी हुन्।
आदिवासी कहाँ छन्? मगरहरू आदिवासी हुन्।
अब यता महाराष्ट्र, त्यता छत्तिसगढ, यो थारू जाति सब आदिवासी हो,
थारू मगर आदिवासी कसले भन्यो?
आदिवासी हो। यो त्यही पुराणमै लेखिएको छ है, पुराणमै लेखिएको छ।
पुराण त्यो पुराणमा लेखेको छ। यो लेख्ने साँच्चै होला यो?
आदिवासी भन्नाले
उहाँ मगर थारूहरू त हामी जस्तै हुनुहुन्छ त।
हामी जस्तै नै हुने, उनीहरू के फरक छ र भने आदिवासीहरू मान्छे, हामी मान्छे राक्षस भनेर तिनीहरूलाई बुझ्यो
तर सरकारले चाहिँ आदिवासी जनजाति भनेको छ होइन, भनेको छ सरकारले पनि।
भनेको छ। त राक्षस भन्नाको
तर त्यो जो छ नि महाभारतमा पनि लेख्या रहेछ।
महाभारतमा लेख्यो। आदिवासी भन्दा राक्षस भनेको, राक्षस शब्द हामीले गलत हिसाबले प्रयोग गरिन्छ।
हजुर।
राक्षस भनेको के हो भनेपछि संस्कृतमा स्वरक्षक, सो आफैलाई रक्षक, आफैलाई रक्षक हो र आदिवासी जाति हो।
ए हजुर
त्यो बर्बरी थिए, त्यस्ता थिए। बर्बरीले त्यो महाभारत युद्ध पुरै सखाप गर्ने शक्ति थियो तिनसँग, शक्ति थियो र आखिरमा अब त्यसमा मृत्यु कसको के कसको के भनेर हुँदाखेरिमा कृष्ण भगवान्ले बर्बरीलाई युद्धमा भाग लिन दिएनन्, उनी चाहिँ एउटा अर्को पहाडमा गएर उहाँबाट युद्ध हेरिरहन्थ्यो, अर्को पहाडमा बसालिदिए।
हजुर।
त्यस्तो हो। अब खासै अब यो महाभारतको कहानीहरू
त्यो अचम्म कस्तो भयो भने जस्तो अर्को पहाडमा गएर युद्ध हेर्ने होइन, जस्तो कि माथि पहाडमा गएर युद्ध हेर्ने मान्छे त सानसाना हुन्छन्, त्यो कि ठुला ठुला हुन्थ्यो त्यो समयमा?
त्यो समयमा मान्छे लगभग 14-15 फुटका हुन्थे भन्ने कुरा चाहिँ छ,
त्यसो भए त्यो पाथिको पहाडबाट त्यो ढुङ्गाबाट चाहिँ मान्छे के भइरहेछ निगरानी गर्न सकिन्थ्यो।
निगरानी गर्न सकिन्थ्यो।
अहिले चाहिँ मान्छेहरू सानो सानो भए, किन भयो होला?
साना साना भए। अब यो युगहरू परिवर्तन हुँदै आइरहेछ, त्यो भएर हो। अब
एक जमानामा त मान्छेहरू कमिला जत्रै थिए भन्ने छ त,
कमिला जत्रो हुने हुन अरे, अब यहाँ पछि हुने हुन् भन्ने कुरा छ।
अब हुने हुन्।
पहिला थिएन, पहिला सत्ययुगमा त मान्छे लगभग 25 फुटको थियो अरे। 25 फुटको थियो भने अब कति 1100 हो कि कति किलो वजन र 1.5 लाख वर्ष आयु थियो भने त्यो त्यहाँदेखि घट्दै घट्दै आयो द्वापर त्यो त्योपर।
हजुर।
अब कलियुगमा अहिले 100 वर्षको आयु र 5 फुट मान्छे हुन्छ भन्ने कुरा चाहिँ छ।
100 वर्ष आयु हुन्छ।
100 वर्ष आयु चाहिँ छ, शास्त्रमा लेखेको छ।
हजुर
तर 100 वर्ष खासै कोही कोही पुग्छन्, नत्र पुग्दैनन्।
हजुर
5 फुट र धेरै जस्तो मान्छे 5 फुटै छन् अहिले।
हजुर।
त्यो हुने हो। यहाँ पछि चाहिँ अब 20 वर्षको आयु र मान्छेहरू एकदम
यो वैज्ञानिकले पत्ता लगाउनु भयो कि कसरी पत्ता लाग्यो यो शास्त्र?
अब यो शास्त्रमा त्यही लेखेको छ, पुराणहरूमा वर्णन मिल्छ नै, त्यही लेखेको छ। त्यस्तो छ भन्ने कुरा चाहिँ गर्छन्।
हजुरले पुराणहरू त्यो चाहिँ पुराना चिजहरू पढ्नुहुन्छ धेरै।
पढेर त्यसमा जानकारी मिलेको। छोडौँ अब यो विषयलाई, अर्को विषय गरौँ है त।
हजुर। यो भगवान्जी हुनुहुन्छ नि त, कृष्ण भगवान्। कृष्ण भगवान् मान्छे नै थिए?
मान्छे नै हुन्।
मान्छे नै हुन्, मान्छे नै थिए। अब अहिले चाहिँ मान्छेले भगवान् मान्नुभयो।
राम प्रत्यक्ष मान्छे हुन्। रामका वंशीहरू अझै पनि छन्, अझै छन्।
अझै छन्? कहाँ छन्?
कहाँ छन् भन्नाले रघुवंशी भन्छन् नि, रघुवंशी अब यिनीहरू पनि रघुवंशी नै, यो बमहरू छन् नि कुम्बियाका, यिनीहरू पनि रघुवंशी भन्छन्।
हजुर हजुर
अरू अब हामीहरू त पहिला ब्राह्मण जाति भयो हुनाले हामीहरू ब्राह्मणै हो, हामीहरू होइनौँ रघुवंशी।
हजुर
यता छत्तिसगढमा छन्, छत्तिसगढमा प्रत्यक्षै छन् कुशका वंशहरू।
हजुर।
कुशको राज चाहिँ छत्तिसगढमा भएको।
शिव भगवान्का मान्छे छन्?
शिव भगवान मानव होइनन् त, उनी होइनन्, उनी देवौँका देव हुन्, देवौँका देव महादेव हुन् उनी।
मानव होइनन्? देवका देव महादेव विश्वभरि,
विश्वभरि चलाउने उनकै कृपा।
तर कतिपय देशमा त मान्दैनन् महादेवलाई।
अब मान्दैनन्, मुसलमानहरू मान्ने कुरो छैन, इसाईहरू मान्ने कुरो छैन, होइन।
हजुर। सबै देशमा त इसाईहरू अनि मुसलमान छन् त बढी ठाउँमा।
हुन त एउटा यो विषय भन्न चाहेँ, तर त्यसमा अब यो मुस्लिम समाजले सुन्यो भने केही अलि दुःख मान्छन् कि, खास चाहिँ
हजुर। दुःख नमान्नु होला भनौँ होइन, यो जे छ त्यही।
दुःख नमान्नु होला, जो हामीले सुनेको कुरा हो त्यही भन्छौँ, होइन। अब महाभारत युद्ध महाभारत नै रामायण युद्ध भइसकेपछि सबै राक्षसहरूको नाश भयो। सुपर्नाका चाहिँ मरिन नै। सुपर्नाका नमर्दाखेरिमा सुपर्नाका गएर उसको पति शुक्राचार्यसँग तपस्या गर्न लागि, तपस्या कैयौँ वर्ष तपस्या गर्दाखेरिमा शिवजी स्वयं प्रकट भएर एउटा शिवलिङ्ग दिए अरे। शिवलिङ्ग दिएर यो शिवलिङ्गमा जसले पनि कोही हिन्दू आएर गङ्गाजल चढाइदियो भने यो शिवलिङ्ग राक्षस वंशको नाश हुनेछ, यसमा गङ्गाजल र हिन्दूबाट सुरक्षित राख्नु भनेर भनेका रहेछन्।
हजुर
त्यो शिवलिङ्ग लिएर अहिले साउदी अरबको रेगिस्तानमा लुकाइदिए। मक्का मदिना भनेर अहिले हज यात्री जान्छन् नि, त्यहीँ शिवलिङ्ग छ भन्ने कुरा चाहिँ छ। तर मुस्लिमहरूले अब यसको खासै कति जानकारी छ त्यो कुरो थाहा छैन। तर त्यहाँ गैर हिन्दूलाई अझै पनि प्रवेश, गैर मुस्लिमलाई अझै पनि प्रवेश छैन,
हजुर। अब विश्वमा त हिन्दूहरूको सङ्ख्या कम छ, देश पनि कम छन् भन्ने पनि छ त।
कम छ। तर कुरो के छ भने मुस्लिमहरूको एउटा जो पहिला प्राप्त भएको चिज नि त्यसलाई अझसम्म सुरक्षित राख्नु यो एउटा महान हो के।
अब
त्यही भएर तिनीहरूको धर्म यति अगाडि बढेको कुरा पनि त्यही हो।
गौतम बुद्ध नेपालमा जन्मिएका हुन् होइन, चाइनाले मानिरहेछ, अन्य अन्य देशले मानिरहेछ, तर नेपालमा कम छन्।
नेपालमा कम छन् र धर्म प्रचार गर्दै त्यो नि सबै ठाउँमा पुगेका हुन् त, तिनी धर्म प्रचार गर्दै सबै ठाउँ पुगेका हुन्।
अब तपाईँ जस्तो कि 80 साल हो, 81 सालमा सुदूरपश्चिममा बढीभन्दा धेरैभन्दा धेरै वर्षा हुने भन्नुभएको छ हजुरले, के छ यसको विषयमा?
त्यो विशेषज्ञहरूले भनेका छन् भन्न त
हजुर, पहिला कहाँ कहाँ भएको थियो? 80 सालमा कहाँ भयो? 79 सालमा पाकिस्तान डुब्यो।
79 सालमा पाकिस्तान डुब्यो, अब 80 सालमा हिमाचल र पन्जाब डुब्यो नै, दिल्लीसम्म डुब्यो।
हजुर हजुर।
अब यो आउँदो वर्षमा 81 वर्षमा सुदूरपश्चिम र उत्तराखण्डको पालो हो भन्ने कुरा चाहिँ छ।
आउँदो 81 सुदूरपश्चिम र उत्तराखण्डको पालो, अब डुब्छ सुदूरपश्चिम।
सुदूरपश्चिम र उत्तराखण्डको पालो हो, यहाँ भीषण पानी हुने हो, त्यो यो सत्य कुरा हो।
यो कसले भन्यो तपाईँलाई?
यो मौसम विभागले भने,
मौसम विभागले भन्यो। मौसम विभागले तपाईँले फोन गर्नुभयो
मौसम विभागले भने फोन गरे नै पेपरमा लेखेको थियो, हिन्दुस्तान टाइम्स,
पेपरमा? कुन पेपरमा? हिन्दुस्तान टाइम्स, भारतको हिन्दुस्तान टाइम्समा, हिन्दी टाइम्समा लेखेको थियो।
हिन्दी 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 लेखेको थियो, लेखेको थियो। यो हुन्छ जस्तो मलाई पनि लागिरहेछ, त्यो हो। अब खै यो भविष्यमा के हुन्छ त्यो कुरो थाहा छैन। अब यो
कसै कसैले त यो माथिबाट आकाशबाट ढुङ्गाहरू पनि गिर्नेछन् भन्ने पनि थियो पहिला पहिला, गिरेन। मान्छेले धेरैले अब चाहिँ हामी त मर्छौँ भनेर बाख्रा साख्रा काटेर पनि कुखुरा काटेर पनि खाए भन्ने, एउटै घरमा एकै ठाउँमा पनि सुत्यो, अब त मर्ने हो, एकै ठाउँमा मर्ने भनेर पनि भयो भन्ने पनि थियो एकातर्फ केही वर्ष अगाडि। त्यस्तै त होइन नि यो
नै त्यस्तो होइन, यो लगभग निश्चित हो। यो अब 81 सालमा नडुब्ला, केही वर्षमा अनिवार्य डुब्ने हो।
बाढी पहिरोहरू होइन, डुबान। अघि 81 वर्ष भन्नुभयो, अहिले
नै त्यो उसमा लेखेको छ नै, त्यो 81मा डुब्ने हो भनेर। तर 81मा नडुब्यो भनेपछि केही यसको 4-5 वर्षमा हेर्नुहोस्, यो नडुबेर छोड्नेवाला छैन। किनभने यो मौसम उथल पुथल भएको छ क्या, प्रकृति बदलिएको छ,
मौसम उथल पुथल भएको छ, बदलिएको छ। नेपालमा मात्रै हो कि अन्य देशमा पनि छ?
पुरै विश्वमा प्रकृति बदलिएको छ। प्रकृति बदलिँदाखेरिमा मौसम मनसुनको सन्तुलन ठिकसँग छैन। ठिकसँग नहुँदाखेरिमा कसै ठाउँ भीषण पानी पर्ने, कसै ठाउँ पानी नै नपर्ने।
किन होला यस्तो?
यो प्रकृति बदलिएर, त्यो कसरी बदलियो भनेर प्रकृति भन्दाखेरिमा पृथ्वीको तापक्रम बढेको छ। पृथ्वीको तापक्रम बढ्दाखेरिमा सही ढङ्गसित जो मनसुन उठ्छ नि समुद्रबाट, त्यो सही ढङ्गसँग उठ्न पाएको छैन। कोही उठेको कतै बिछटिया छ त कोही कतै बिछटिया छ, कोही ठाउँ बढी प्रकोप परेको छ त कोही ठाउँ कम, त्यो भएको हो। त्यो अब केही वर्षपछिहरूमा यो बढ्दै जानेवाला छ।
तपाईँले बोलेको यो शब्द सत्य भयो भने?
सत्य हो यो।
सत्य हो।
यो प्रकृति बदलिएको सत्य हो। पृथ्वीको तापक्रम बदलिएको छ भनेर अस्ति G20 सम्मेलन दिल्लीमा उठेको थियो कुरो थाहा पाउनु भएन?
तपाईँ वैज्ञानिक हो? वैज्ञानिक हो तपाईँ?
वैज्ञानिक होइन, अब हामीहरूले खुदै महसुस गरेका छौँ कि यो प्रकृति बदलिएको।
हजुर। तर चाहिँ
किन?
कति वर्षको हुनुभयो हजुर?
म भएँ अहिले 55।
55,
तर यो प्रकृति बदलिएको हामीले पुरै थाहा छ।
55 वर्षको हुनुभयो। हजुर। तर चाहिँ के के हुने हो तपाईँलाई चाहिँ सबै थाहा छ?
के के हुने त्यो के के हुने हो भन्ने कुरा चाहिँ थाहा छैन। तर कहीँ ठाउँ भीषण बाढी पहिरो र कहीँ ठाउँ सुक्खा पर्ने कुरो चाहिँ अवश्य हो, यो हुन्छ।
सुदूरपश्चिममा 7वटा प्रदेशमा नेपालमा सुदूरपश्चिममा बढीभन्दा बढी हुनेछ,
बढी प्रकोप सुदूरपश्चिमै छ टार्गेटमा,
टार्गेटमा छ, अन्य प्रदेशमा छैन।
अन्य प्रदेशमा पनि भविष्यमा हुने हो, पछि भविष्यमा हुने।
भविष्यमा 2090
2090 भन्दा पहिले,
पहिल्यै
2090 भन्दा पहिले अधिकांश एरिया नेपालका तराई भेगहरू डुब्ने हुन्।
तराई भेग डुब्ने हुन्,
तराई भेग डुब्ने हो, पहाडमा पहिरो,
पहाडमा पहिरो, तराईमा डुब्ने, हिमालमा के हुन्छ?
हिमालमा हिउँ कम पर्ने, बरफहरू पग्लिने, प्रकृति कम हुने।
हजुर। मधेसमा?
भित्री मधेसमा खै खै पानी भरेला कहीँ, अब त्यति भित्री मधेसमा त्यति प्रकोप नहोला।
हजुर हजुर। यो किन हुँदैछ त तराईमा, पहाडमा?
त्यो यही रुखहरू कम भएर पनि होइन।
रुखहरू कम भएर हो?
अब वैज्ञानिकहरूको भनाइ के छ भने पृथ्वीबाट चन्द्रमा टाढिँदै गछ भन्ने कुरा चाहिँ छ होइन। यो के भन्छ जलवायु परिवर्तन, जलवायु परिवर्तनको कुरो एकचोटि त्यो कोपनहेगन सम्मेलन भएको थियो नि, त्यहाँ पनि उठेको हो। अस्ति G20 सम्मेलन दिल्लीमा भयो, त्यहाँ पनि उठ्यो। के गरेर पृथ्वीको तापक्रम कम गर्न सकिन्छ भनेर विश्वका शक्ति राष्ट्रहरू पनि चिन्तित छन् कि चिन्तित छन्। त्यो हुनाले अब तापक्रम के गरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्पष्ट छैन। यो प्राकृतिक
तर चाहिँ स्थानीय जो जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के हुँदैछ पछि भन्ने त थाहा छैन, तर चाहिँ जो शक्ति राष्ट्रहरू छन्, जो वैज्ञानिकहरू छन्, उनलाई चाहिँ पछि के हुँदैछ थाहा छ अगाडि नै।
त्यो के हुँदैछ भन्ने कुरा चाहिँ थाहा छैन। पृथ्वीको तापक्रम बढ्दाखेरिमा प्रकृतिको सन्तुलन नमिल्दाखेरि, सही ढङ्गसे त्यो पानी नपर्दाखेरि, कोही ठाउँ बढी पानी पर्ने, कोही ठाउँ कम पानी पर्ने, त्यस्तो चाहिँ वैज्ञानिकहरूलाई थाहा छ। यस्तो हुने हो भन्ने कुरा, भविष्यमा यो घट्ने होइन अझै बढ्ने हो भन्ने कुरा चाहिँ थाहा छ वैज्ञानिक।
उनीहरूले कसरी थाहा पाउँछन्?
तिनीहरूले थाहा पाउँछन्। अब मेसिनहरू, अब यन्त्रहरूले नि अब 5 डिग्री बढिरहेछ नि पृथ्वीको तापक्रम।
मेसिनहरू हुन्छ,
पहिला हामीहरूलाई यहीँ नै यति घाम हुँदैन थियो, अचेल बढिरह, त्यो हामीले खुदै महसुस गरिरहेछौँ त,
वैशाख जेठको जस्तो।
वैशाख जेठको जस्तो अहिले पनि भइरहेछ। त्यो हुने हो, त्यो हुने हो। फेरि अब अर्को विषयतिर जाउँ कि।
अब कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा थुप्रै हाम्रा दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अब एउटा कुरो म भन्न चाहेँ धार्मिक विषयको कुरा के। अब जगन्नाथपुरी मन्दिर छ नि हाम्रो उडिसामा, चारधाम यात्रा भनेपछि जगन्नाथपुरी, पद्मस्वामी मन्दिर र केदारनाथ, बद्रीनाथ भनिन्छ होइन।
हजुर,
यो चारधाम यात्रा गरेपछि पुरै स्वर्ग गइन्छ भन्ने कुरा चाहिँ छ हिन्दू धर्म परम्परा अनुसार के। तर जगन्नाथपुरी मन्दिरमा स्वयं कृष्ण भगवानको दिल राखेको छ भन्ने कुरा चाहिँ छ।
दिल
दिल भन्नाले मुटु के।
मुटु राखेको छ।
अब सबै शरीर जल्यो अरे, त्यो दिल चाहिँ जलेन। दिल नजल्दाखेरिमा पाण्डवहरूले त्यो दिललाई समुद्रमा विसर्जन गरिदिएछन्। समुद्रमा विसर्जन गर्दाखेरिमा त्यो दिलले ठ्याक्कै एउटा काठको मुढा जस्तो रूप धारण लिएछ, अब पाण्डवहरू स्वर्ग गएको त 5000 वर्ष पहिले हो। त्यति वर्षसम्म त्यो दिल समुद्रमा तर्दै रह्यो। त्यहाँदेखि आजदेखि 800 वर्ष पहिले उडिसामा एउटा हिन्दू राजा रहेछन् नै, ती राजालाई त्यहाँ ऊ भयो, सपना भयो, यस्तो यस्तो चिज छ, त्यसलाई ल्याएर यहाँ मन्दिरमा स्थापना गर भनेर राजालाई सपना भएछ। सपना हुँदाखेरिमा त्यो दिल ल्याएर त्यो राजाले त्यहाँ मन्दिर स्थापना गरे। त्यो मन्दिरको नाम जगन्नाथपुरी मन्दिर हो। र त्यो जगन्नाथपुरी मन्दिरको त्यो दिल चाहिँ काठको मूर्ति छ त्यहाँ। काठको मूर्तिबाट एउटा मूर्तिबाट अर्को मूर्तिमा हर 12 सालमा ट्रान्सफर गरिन्छ र त्यो ट्रान्सफर गर्ने बेलामा पुरै सहरको लाइट काटिन्छ भने, पुरै सहरको मन्दिरको आसपास लाइट जलाउनु त कुरो भएन, पुरै सहरको लाइट काटिदिन्छ भने।
किन?
किन त्यो कसैले नदेख्नु, देख्यो भने त्यो दिललाई प्रत्यक्ष आँखा, नाङ्गा आँखाले देख्यो भने त्यसको मृत्यु हुन्छ अरे।
अब त्यो जो ट्रान्सफर गर्ने मान्छेहरू हुनुहुन्छ उहाँले त देख्नुहुन्छ नि त।
नै त्यसलाई उसले पनि देख्न, आँखामा पट्टी बाँधेर, पुजारीले आँखामा पट्टी बाँधेर, त्यो एउटा अचम्मको कुरो छ कि, त्यही त मैले भनिरहेको छु। अब त्यसमा खै हामीहरू शक्ति भए गएर दर्शन गरे हुन्थ्यो होइन। त्यो यसरी समाउँदाखेरि फडक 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 फर्किन्छ अरे, फडक फडक हुन्छ भने, फडक फडक हुन्छ अरे। त्यो पुजारीको आँखामा पट्टी बाँधेर त्यो दिल चाहिँ अर्को मूर्तिमा ट्रान्सफर गरिन्छ भन्ने कुरा चाहिँ छ। त्यहाँदेखि त्यो माथि झन्डा छ नि, त्यो झन्डा चाहिँ हर एक दिन बदली गरिन्छ भने नै, अब भन्न सुनेको, हरेक दिन एक दिन बदली गरिएन भने 18 वर्षको लागि मन्दिर बन्द हुने होला।
तपाईँ जानुभएको छ?
त्यो दिनकै बदली गरिन्छ। त्यो झन्डा हावाको विपरीत दिशामा उठ्छ, जस्तो यताबाट हावा चले यसो चलेको छ नि, त्यतै उड्नुपर्ने हो नि, त्यो नै यता उठ्छ, यता उठ्छ। त्यस्तो एउटा रहस्यमय कुरो छ कि त्यहाँ।
नेपालमा छैन त्यस्तो मन्दिर?
नेपालमा छैन। पशुपतिनाथ त छ भन्नाछन्। पशुपतिनाथमा ज्वेलरी चढाएर शिवजीलाई सुन त चढाउनु पर्ने कुरो होइन, त्यही पनि भ्रष्टाचारी भयो भन्ने कुरा चाहिँ छ। तर पशुपतिनाथको जो शिवलिङ्ग जो छ नि, 12 ज्योतिर्लिङ्गमध्ये एउटा हो। पशुपतिनाथको शिवलिङ्गको दर्शन गरेपछि मनुष्य जातिलाई पशु योनिमा जन्म लिनु पर्दैन भन्ने कुरा चाहिँ छ। त्यो केदारनाथ त अब यी उत्तराखण्डमा पर्यो।
केदारनाथ
हुन त केदारनाथ पनि त्यही हुन्। पशुपति एउटा शिवलिङ्ग केदारनाथ पनि हुन्, एउटा पशुपति पनि हुन्, अर्को रामेश्वरममा छन्, तेस्रो महाकालेश्वर मध्य प्रदेशमा, त्यस्ता कति कति।
एक वर्षसम्म यो नेपालमै पनि एक वर्षसम्म बच्चा चाहिँ मन्दिरभित्र रहेको कुरा पनि निकाल्नु भएको थियो तपाईँले।
त्यो त केदारनाथको कुरा हो होइन, उत्तराखण्ड हो।
केदारनाथ नेपालमै हो, उत्तराखण्डमा।
उत्तराखण्ड केदारनाथकोमा पनि हुन त पाण्डवहरू जब स्वर्ग जाने बेलामा शिवजीको दर्शन गर्न चाहे नै, शिवजीको दर्शन गर्न चाहँदाखेरिमा यिनीहरूले आफ्ना सन्तानको नष्ट गरे हुन् भनेर अलिकता शिवजी नाराज थिए। त्यो भएर लुक्दै लुक्दै त्यो कन्तार भयो कि त्यो केदारनाथ भनेको एकदम कन्तार भिर त्यहाँ पुगे। त्यहाँ पुग्दाखेरिमा पनि अझ गोरुको रूप धारण गरेका थिए, पाण्डवहरूले नचिनुन् भनेर। पाण्डवहरू जस्तो देउतै थिए, उनीहरूले गोरुको रूप धारण गरेर पनि चिनिहाले शिवजीलाई। सत्य शरण पर्ने बेला शिवजी जमिनमुनि धसिए। जमिनमुनि धसिँदाखेरिमा त्यो यो माथिको जुरो चाहिँ भीमले ठ्याक्कै त्यो जुरो पक्रे। पक्रिँदाखेरिमा केदारनाथको शिवलिङ्ग गोरुको जुरा जस्तो छ त, गोरुको जुरा जस्तो छ। केदारनाथको दर्शन गर्नको कारण के हो भने जस्तो त्यहाँ खाटमा चढेर पनि जान्छन् नि, खाट त्यही त भोलेनाथ भन्छन् शिवजीलाई, खाटमा चढेर जानुहोस्, जसरी पनि जानुहोस्, त्यो शिवलिङ्गको दर्शन गरेपछि पापमुक्त होइजान्छ भने। किनभने पाण्डवहरूले आफ्नै भाइ बन्धुहरू गुरुहरूको हत्या गरेका थिए, त्यो पनि पाप त्यो शिवलिङ्गले मुक्त गरिदियो, स्वर्ग गए उनीहरू। त्यो भएर त्यो केदारनाथको शक्ति त्यस्तो छ।
नर्क गएपछि के हुन्छ?
अब नर्क गएपछि त के हुन्छ कसो हुन्छ त्यो चाहिँ देखिया छैन।
सुन्नु भएको छ के हुन्छ कसै पुराना मान्छेसँग?
अब त्यो नर्कमा बास हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब पाप, स्वर्गमा राम्रो कर्म गरेका स्वर्गमा फेरि मनुष्य निमै जन्म हुन्छ भन्,
स्वर्गमा बास फेरि जन्मिन्छन्, फेरि मनुष्यमै, नरकमा गएपछि जन्मिँदैनन्।
नर्कमा गए जन्मिँदैनन्। अरू अनेक किसिमका जुनीहरूमा उनीहरूले पाप भोग्नु गर्छ पर्छ भन्ने कुरा गरुड पुराणमा छ कि, त्यही हो।
हजुर।
अरू त खासै के।
अब अन्तिममा थुप्रै हामीलाई जनताहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? धार्मिक रूपले पनि त्यो कुराकानी गऱ्यौँ हामीले,
अब के हो भनेपछि मुसलमानहरूले हरेक मस्जिदमा मदरसा राखेका हुन्छन्, कुरानहरू पढाउँछन् कि तिनीहरूको धार्मिक पुस्तकको नाम कुरान हो। इसाईहरू पनि बाइबल तिनीहरूको धार्मिक पुस्तकको नाम हो र इसाई चर्चहरूमा पनि उनीहरूले आफ्नो बच्चाहरूलाई आफ्नो धर्म विषयमा पढाउँछन्। तर हामीहरूका अब यतिवटा ठुला ठुला पत्रकारहरू भइसकेका पनि धार्मिक विषयको को हुन् हाम्रा भगवान्, के हो हाम्रो संस्कृति, के हो हाम्रो गायत्री भन्ने कुरो थाहा छैन। त्यो भए हुनाले अब सनातन धर्मको अलि केही जगेर्ना गरौँ, केही जानकारी बुझौँ भनेर सबैलाई जानकारी होस्, जानकारीको लागि गर्ने हो।
यो जानकारीको लागि गर्नुभयो। अब धेरै जनतालाई चाहिँ को हाम्रा भगवान् हुन्, को हाम्रा सन्तान हुन्, देशको नक्सामा कति छ हाम्रो देश, कति जिल्ला छन्, के छन्, तर चाहिँ नेपालीलाई थाहा छैन।
थाहा छैन,
तर विदेशमा के भइरहेछ, कति छन्, के छन्, सबै थाहा छ। त्यस्तो छ।
त्यस्तो छ। उहाँ त्यही हो, हामी नेपालीवासीहरू, यहीँका नेपाली बासिन्दाहरूलाई अब यहाँको जिल्ला कति छ, के छ, नेपालको स्थिति कस्तो छ भन्ने कुरा थाहा छैन। तर विदेशीहरूले नेपालको स्थिति के छ भन्ने कुरा थाहा पाउँछन् कि थाहा पाछन्। त्यो भए हुनाले हामीहरूले पनि चेतना सिकौँ र बुझौँ, अलि जानकारी गरौँ भन्ने।
अब हामीलाई हेर्दै गरेका जनताहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्छु। अब के भनौँ। हवस्।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा हुनुहुन्थ्यो उहाँले। निकै मिठो कुराकानी भयो र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू पनि दिनुहोला र तपाईँलाई राम्रो लागेका नराम्रो लागेका कुराहरू पनि लेख्नुहोला। तपाईँले जानेका कुराहरू कोही धार्मिक विषयमा बुझ्नुभएको छ भने हामीलाई खबर गर्नुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। नमस्ते।